नमस्कार, म चन्द्रकला भुसाल। सदा चाहिँ आज पनि हजुरहरूको अगाडि म एउटा सानो सन्देश प्रवाह गर्ने उद्देश्यले यहाँ उपस्थित भइसकेको छु। मेरो आजको सन्देश छ, सानो कुरा छ, एउटा सानो भनाइ। दशैं मानिसले किन मनाउँछन्, कसरी मनाउँछन् र दशैं मान्दै आइरहेकाले अहिले दशैं नमान्नुको कारण के रहेछ त नि भन्ने कुराहरूलाई मैले यहाँ सानो एउटा लेख भेट्टाएको थियो। त्यो लेख अनुसार मलाई पनि अलिकति मेरो मन मस्तिष्कलाई पनि अलिकति यसले टच गर्यो। किन रहेछ, किन के कारणले रहेछ दशैं मान्दै आएकाले नमान्नुको कारण के रहेछ भन्ने कुरा मैले यहाँ प्रस्तुत गर्न अगाडि बढेँ। हाम्रो दशैं कस्तो, अरूको दशैं कस्तो र वा विरोधीको दशैं कस्तो भन्ने शीर्षक लिएर म यहाँ हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। म यसलाई वाचन गर्न, म यसलाई यहाँ प्रस्तुत गर्न अगाडि बढिरहेको छु। हवस्, म भन्न चाहेँ, हामी धेरैलाई लाग्दो हो दशैं पर्व सिर्फ नेपाली सनातनीहरूलाई मात्र लाग्दो रह्यो हो, तर होइन नि हौ साथीहरू, विदेशीलाई पनि प्रत्यक्ष वा अप्रत्यक्ष लाग्ने रहेछ। उनीहरूले पनि यही पर्वको मौका पारी विभिन्न क्षेत्रमा संलग्न आफ्ना फुट सेल्जरहरूलाई अभियानमा ठुलै धनराशि खर्चेको हुने रहेछ। उदाहरण जस्तै दशैंको टिका अगाडि, टिका पछाडि, दशैं टिका लाउन जाने क्रममा नवदुर्गा लाग्नुभन्दा अघिदेखिकै भिडभाड हुन्छ। काठमाडौँमा धेरै धेरै मान्छेहरू बाहिरिन्छन् आफ्ना गाउँघरमा दशैं मनाउन जाँदा, अनि दशैं मानेर ठुलाबडाहरूको हातबाट टिका लगाएर फर्किँदा हामीले गाडीहरू दुर्घटना परेर यतिजना ठहरे, यतिजना मरे, यतिजना घाइते भनेर सुन्ने गर्छौँ। दशैंको पर्वमा चहली पहली बढी नै हुन्छ। यसैले दशैं 15 दिन अघि र दशैं बितेका 15 दिनसम्म पनि दशैंका घटनाहरू यदाकदा हाम्रा सुन्न नचाहँदा नचाहँदै पनि हाम्रा मिडियाहरूले हामीलाई सुनाउँछन्। सुनाउन नि भएको घटनालाई सुनाउन पनि पर्यो, हैन? त्यसैले यस्ता घटनाहरू सुन्दा सुन्दा हामी आजित भइसकेका हुन्छौँ। विदेशमा कुनै पनि जाति धर्मको पर्व यसरी ईद मनाउन जाँदा, क्रिसमस मनाउन जाँदा यतिजना ठहरे, यतिजना घाइते, यस्तोजना भने हामी सुन्न पाउँदैनौँ। किनभने उनीहरूको देशहरू विकसित देशहरू, हाम्रा विकासोन्मुख देशहरूमा यस्ता घटनाहरू धेरै मात्रामा हुन्छन्। उनीहरूका विकसित देशहरूमा हामीले यो कुराहरू सुन्न पाउँदैनौँ, सुन्न नपाएको नै राम्रो। फर्किँदा अनि त्यसपछि यसरी पर्वको मुखमा आलोचनात्मक समालोचनात्मक लेखहरू लेखेर आन्द्रा भुँडी केलाएर कसैको लेख आउँदैछ। पश्चिमी देशबाट फुड फन्डेड जातिवादी सङ्घ संस्थालाई पनि यही दशैंको बेला भ्याइ नभ्याइ चटारो पर्दो रहेछ। किनकि यही बेला प्रोग्रामको प्याकेज आउँछ अरू बेलाभन्दा बढी। त्यसैले जति सक्दो यही बेला प्रोग्राम आयोजना हुने गर्छन्। दलित मोर्चाको प्रशिक्षणमा, दलित मोर्चाहरूको ट्रेनिङमा भनिन्छ, सबै त्यसलाई गोष्ठी बसाएर भनिन्छ कि त्यो महिषासुर दलितको राजा हो, महिषासुर दलितको राजा हो, तिनलाई मारेको दिन हो, हामीले मान्न हुँदैन भन्ने छ। यो जुन सबैलाई भेला गराएर ठुल्ठुला व्यक्तिहरू, अलिकति कहलिएका व्यक्तिहरूलाई भेला गराएर एउटा गोष्ठी सेमिनार गरिन्छ। अनि महिषासुर राजालाई मारेको दिन हो यो दशैं, उनीहरूले मनाउँछन्, हामीले यो मान्न हुँदैन, हाम्रो राजा हो महिषासुर भनेको भनेर उनीहरूको त्यो भनाइ छ। अनि तामाङ मोर्चाले के भन्दो रहेछ भने यो रिन्छेङ दोर्जे तामाङको राजालाई मारेको दिन पारेर हिन्दूहरूले मानेको पर्व हो यो दशैं भन्ने गर्दा रहेछन्। त्यसैले पनि तामाङहरूले दशैं नमान्नको कारण हो कि जस्तो लाग्छ मलाई। मगर मुक्ति मोर्चा, त्यो पृथ्वीनारायण शाहले जुन अगाडिका बडा पृथ्वीनारायण शाह थिए, हाम्रा मगर राजा मानसिंह खड्कालाई मारेको दिन हो, हामीले मान्न हुँदैन भनेर दशैं नमानेका हुन सक्छन् मगरहरूले। र राई लिम्बू मोर्चा, यो जङ्गबहादुरले दशैं नमनाउँदा राम रिदम हाङलाई मारेको दिन हो, त्यसैले हामीले दशैं मान्न हुँदैन भनेर नभएको कथन यहाँ भेट्टाइयो। गुरुङलाई त्यो पृथ्वीनारायण शाहले हाम्रो घले राजा मारेको दिन हो, त्यही खुसियालीमा मनाएको दशैं हो, त्यसैले हामीले मान्न हुँदैन भनेर नमानेको पाइन्छ। यस्ता आदि आदि प्रशिक्षण, भाषण, तालिम दिन दशैंमा भ्याइ नभ्याइ हुन्छ उनीहरूलाई, जनजातिहरूलाई। यस्ता कुराहरू अनेकतिरबाट उदाहरण लिएर आएर दशैं नमान्ने उत्प्रेरणा गरिन्छ।
भ्याइ नभ्याइ हुन्छ। त्यसैले यो दशैं विदेशीलाई पनि आफ्नो फुट सेल्जर पाल्न धौ धौ हुन्छ। भलै विरोधमा नै किन नहोस्, तर विरोध दशैं मान्न त मान्छन् उनीहरूले। अर्कोतिर तिब्बती प्रभावमा परेका गुम्बामा पनि यही बेला भ्याइ नभ्याइ हुन्छ। माघ पूर्णिमाको तिथिमा बस्नुपर्ने मौन व्रत न्युङ्ने यही दशैंमा राख्छन्, किनभने तामाङहरू दशैं मान्न जालान् भनेर। उता चर्चमा पनि एक हप्तासम्म निरन्तर प्रार्थना विभिन्न कार्यक्रम आयोजना गर्छन्। यसो गर्नुको कारण मानिआएको परम्परागत दशैं फेरि मान्न जालान् भनेर मन भुलाउन यस्तो आयोजना गर्ने गर्छन्। ठिक त्यही काम गुम्बामा न्युङ्ने भन्दै आयोजना गर्छन्। जे होस्, दशैं बहिष्कारको नाउँमा भ्याइ नभ्याइ यता उता गर्छन्। अर्को झन् रोचक कुरा त छँदैछ, बकरीद पर्वमा सुतेको प्राणीप्रतिको माया मोह यही दशैंको बेला आन्द्रा भुँडीदेखि माया जागेर आउँछ। टाढा जान पर्दैन, एउटा सानो उदाहरण लिउँ। यसपालिको बकरीदमा कुनै संस्थाले कपन डाँडा मुनतिर रोहिङ्ग्या शरणार्थी शिविरमा बस्ने इस्लाम दाजुभाइलाई पर्व मनाउन भनेर हुन सक्छ 2 ट्रक जति राँगा भैँसी ल्याएर झार्यो। बकरीदमा सबै मिली काटी खाए, एकै दिनमा सबै काट्दा रगतको आहाल बन्यो। त्यही क्षेत्रमा यही रगतको आहाल मस्तिर ठुलो ठुलो कपन गुम्बा छ, मन्दिर गुम्बा छ, तर सबै सुनसान छ, मौन बस्छन् यति बेला। तर दशैंको बेला पारेर दशैंको छेकमा बौरिन थाल्छन्, प्राणीको माया जाग्न थाल्छ र प्राणीदान कार्यक्रम भन्दै छेतार कार्यक्रमको आयोजना गर्छ। बडो अचम्म हो नि, गुम्बाको मुनतिर बकरीदमा प्राण गएको प्राणी र दशैंमा प्राण गएको प्राणीमा भिन्नता। जे होस्, यो पनि दशैं मानेकै भन्नपर्छ। भलै हिन्दू बौद्धमा मनोवैज्ञानिक फाटो ल्याउने परियोजना नै किन नहोस्। अर्को शाकाहारी आन्दोलन त पनि बेजोडको छ। क्रिस्चियनको पर्वमा दशैंमा भन्दा बढी राँगा बोका काटिन्छन् शक्तिखोरको इलाकामा। अर्को इस्लामको त प्रत्येक घरले एउटा राँगा बोका गाई गोरु ऊँट बलिदिने पर्छ। तर त्यति बेला कतातिर सुन्न जान्छन् कुन्नी, यही दशैंको छेकमा बौरेर आउँछन्। यो सायद जुर्नु पनि संयोग मात्र होइन होला, किनभने शाकाहारी आन्दोलन त स्वास्थ्यसँग जोडिएको सधैँभरिको लागि एजेन्डा हो। तर वर्षको एक पटक मात्रै आउने पर्व नै कुरेर बस्ने त पक्कै कुछ कुछ त जरुर है। यसका लेखक मोहन लामा रुम्बा साभार गरिएको हो। दशैं मान्ने र नमान्नेमा कति फरक रहेछ भन्ने कुराहरू यहाँ दर्शाइयो। मलाई यति दशैंको पर्व यस किन मानियो, किन मान्दै आए मान्छेले भन्ने कुरा लाग्थ्यो। दशैंमा के को बलि दिने भन्ने कुराहरू छ। दशैं जय र विजय भन्ने कसरी रहेछ भन्ने कुराहरू मैले यहाँ अब अलिकति प्रस्तुत गर्न चाहेँ। जय र विजयको शाब्दिक अर्थ, जय भनेको अरूलाई जित्नु हो भने विजय भनेको आफूले आफैलाई जित्नु हो। पुराना कुराहरू सङ्केतले मात्र बुझिन्छन्, जस्तै देवीहरू दुर्गा, काली, सरस्वती आदि। दुर्गा कालीले भनिन्छ भने दुर्गा कालीले पशुवध गरेको कथा र चित्रलाई अक्षरशः बुझ्न भन्दा के कुरालाई सङ्केत गरेको हो, के भन्ने खोजेको हो भने यसको गहिराईमा गएर बुझ्नु आवश्यक छ। पूर्वीय दर्शनमा मानिसका शत्रु भनेको क्लेश मूलमा तीन कुरालाई मानिन्छ, जस्तै राग, इच्छा, चाहना, कामना, वासना आदि हुन् भने द्वेष भनेको रिस, ईर्ष्या, घृणा, वैरभाव र शत्रुभाव आदि हुन्। र मोह भनेको बेहोसी, तन्द्रा, आलस्य, भ्रम, अस्पष्टता, मूर्खता आदि हुन्छ। यी तीन शत्रु वा क्लेशहरूले हामीलाई मुक्त हुन दिँदैनन्। संसारमा यिनीहरूले हामीलाई बाँधिरहन्छन्। यसरी कथा वा चित्रमा देखाइएको पशुले मोहलाई सङ्केत गरेको हो र पशुवध भनेको आफूभित्र रहेको मोह अर्थात् बेहोसी, तन्द्रा, आलस्य, भ्रम, अस्पष्टता, मूर्खता आदि जस्ता शत्रुको वध गर्नु हो। यो कुरा नबुझेर हामीले पशुवध गरिन्छ। आफूभित्र भएको नराम्रो कुराको वध गर्नु भनेको हो खास भन्ने हो भने। यसरी आफूभित्रको शत्रुको वध सही अर्थमा बलि हुन जान्छ।
किनकि अमुक निर्दोष र निर्बल प्राणीको वध होइन, आफूभित्र रहेको शत्रुलाई जितेपछि मात्र विजयादशमी मनाउनुको सार्थकता हुन्छ। अमुक निर्दोष र निर्बल पशुवध गर्नु भनेको त आफू बेहोस र भ्रम अर्थात् मोहलाई अझ बढाउने हो। पशु बलि दिएर होइन, मनको शत्रुलाई मोहको बलि चढाउनु हो। यसैले होला नेवारहरूले मोहनी नख पनि भन्छन्। यस पर्वलाई आफ्नो मनमाथि विजय पाउनु हो। साबार नेपाली कस्यापा भन्ते भन्ने ठाउँबाट लिएको हो। यसरी दशैंको अर्थहरू अनेक किसिमका हुँदा रहेछन्। दशैं कसरी मान्ने, पशुबलि र मनको भित्र रहेका ईर्ष्या, कामना, द्वेष, भ्रम यस्ताहरूको बलि के रहेछ भन्ने कुराहरू पनि मैले यहाँ अलिकता प्रश्न पार्न चाहेँ। यसरी मानिसहरूले दशैं मान्नको कारण के कस्तो र हामीले पहिला दशैं कसरी मान्दै आएका छौँ र यसलाई अहिले के हुँदै गएको छ, धर्ममा पनि धर्म चेन्ज गर्नेतिर मानवहरू लागिरहेका छन् भने यी धर्म चेन्ज गरेकाहरूले अनेक परिभाषाहरू खोज्दै जाँदा हरेक कुराहरूलाई यसमा मिसाएर ल्याएका छन्। त्यसैले दशैं हाम्रो परम्परागत मानिआएको पर्व हो, यसलाई मान्दै जाउँ, मान्नुपर्छ। रूढिवादीमा होइन, आधुनिकताको धेरै आधुनिकतामा पनि होइन, हामी ठिक्क सम्य तरिकाले अनुशासित भएर मान्ने पर्व दशैं हो। हाम्रो महान चाड दशैं हो। यस दशैंलाई मान्दै गर्दा सबैसँगको भेटघाट र मान्यजनहरूको आशीर्वाद लिँदै गर्दा हाम्रो मन त्यसै प्रफुल्ल हुन्छ। दशैंमा कहिले भेट नभएका टाढा धेरै धेरै वर्षपछि भेटघाट हुने एउटा माध्यम हो। त्यसैले ठुलाबडाबाट आशीर्वाद लिनु, शुभ आशीर्वाद लिनु, यस्ता कुराहरू गर्दै जानुपर्छ। यी संस्कारहरूलाई हामीले बचाइरहनुपर्छ। भोलिका पिँढीहरूले पनि यो संस्कार मान्दै जाउन्। यसमा नै एकता छ, एकतामा नै सबै बल हुन्छ। त्यसैले दशैं मान्नुको पनि चरितार्थ मैले यहाँ हजुरहरूलाई कतिसम्म भन्न सकेँ। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यस भनाइलाई आज यहीँ अन्त्य गर्न चाहेँ। हवस्, नमस्कार।